साथीहरू सबैजना नमस्ते। उहाँ मनोज गजुरेल सरको चाहिँ भिडियो हेरेर म चाहिँ रोएँ हैन, पुरै पछि भएको थियो, आँसु आँसु भएर पुछेर मैले यो रियाक्सन गर्दैछु। उहाँको बुवाले चाहिँ जन्तिर मलामी एकैचोटि बोलाउनु भएको भनेर चाहिँ उहाँ देखिने हजुरबा चाहिँ उहाँको बुवाको साथी। हजुरहरू रुनुहुन्छ क्या, हेर्नुहोस् नरुनुहोस् ल।
दाजु मिदाजु भनौँ, मेरा भाइको मितो चाहिँ घर हलिमासतिर जन्तरले मुवा घरदेखि परतिर थियो भाडा निहार जेठी पुरे जाने त्यो अर्का भाइको चाहिँ घर ओठतिरै थियो।
ए
ओठतिरै हुँदाखेरि अनि दाजु उहाँ बिरामी, भाइ यता बिरामी। अनि भाइ यता बिरामी भएपछि पहिला अघिल्ला दिन भाइ मरे। अनि भाइको मलामी गयौँ ओऱ्यौँ। अनि भाइलाई ल्याएर काम गरेर क्रिया भनेपछि अनि तिम्रा बाबुले चाहिँ बेलुका मात्र रुङ्न जान्थे नि त, सुनिरहेको थियो। अब भोलि एकैचोटि बस्नु नि दुईवटाको भने, भोलि एकैचोटि बस्नु, आज के बस्नु, कान्छा प्रेतलाई राख्ने भन्दा यता मरिरहेछन्, क्रिया मान्छे हालेको छैन, आज भाइ मरे, अनि भोलिपल्ट अब एकैचोटि बस्नु भने।
ए
अनि रातभरि रुङ्यौँ, सँगै सुत्यौँ। अब तिम्रो आमा त्यहाँ रुने, अब लिमान देश भएको बिहान म उठेर
कस्तो के भाइ मरेको छ, क्रिया बसेको छैन, अब आफू बिरामी होइन, म पनि आजै मर्छु, आज राति नै मर्छु भनेर कसरी थाहा हुन्छ क्या है। अनि भोलि दुईजनाको एकैचोटि क्रिया गर्नु अरे।
जेठा नानी म जानु पर्यो, मेरो गोठ तल पुलाल खेत आउँछ, मुङ्सिरको बेला छ, अनि घर जानु पर्यो भनेपछि हुन्छ दाजुले यता दुःख नपाउनु, भरे तलैबाट आउनु, घाटा जान भने।
बिरामीले नि त्यसो भने
बिरामीले भने तलैबाट आउनु, यता घाटा जान आउनु, म यता दुःख नपाउनु, यो उकालो तल आउनु भनेपछि म उहाँबाट घर आइपुगेँ। घर आइपुगेपछि अलि मुनतिर प्रतापे भन्ने लिम्बूको घर थियो, जिल्ला सदस्य थियो चाहिँ। अनि पहाडको त बोलाउँदा सुनिन्थ्यो, हौ मिदाजु मिदाजु भनौँ, मेरा भाइको मितो बर्खा चाहिँ जेठो थियो। अनि सेकेन्ड त सकियो है भनौँ, सेकेन्ड त सकियो है, सेकेन्ड सकियो भनेपछि अनि गोठामा गएँ। अनि ती बाछाबाट दुध लिएर आएर घरमा राखेर अनि त्यो तलैबाट तेर्सो बाटो थियो भोटेगाउँतिर जाने, उनका बारीका पुछारमा पुग्दा ती अर्का कान्लाबाट समय, अब लास त ठुलो थियो नि त, अपर्ज त्यो बेसा लागे, ठुलो लास ल्याउँदो रहेछन् त्यहाँ। अनि त्यहीँबाट लगेर सद्गति गऱ्यौँ र अनि भोलिपल्ट दुईवटा क्रियामा एकैजना पुरोहित बसेर क्रिया गरे। अनि क्रिया गरायौँ। त्यस दिन चाहिँ तिम्रा बाउ खसे, भोलि राति खसेका दिन चाहिँ अघिल्ला दिन एकादशी थियो, मङ्सिरको ठुली एकादशी। अनि धामी स्याहारतिर लेक्तेनको बुचे मेरामा आए, धामी स्याहारीको पौवा थियो घर, लेक्तेनको बुचे चाहिँ मेरा घर आएपछि अब एकादशीको दिन त्यहाँ साह्रै बस्ती उता जाने कुरो आएन नि। ती धामी स्याहारीले कथा पनि गरे, एकादशीका दिन फलार खुवाउनुभन्दा ठुलो केही छैन अरे हौ, अब सुठुनी सुनेको छ, यही माइला कहाँ खाउँ सुठुनी भने। अनि त्यो लेताङको जेठो पनि गयो, म पनि गएँ। अब जेठाका पनि पुरोहित हुनै हुन्। अनि माथि गएर रुङ्यो ओऱ्यौँ। एकादशीका दिन त्यसरी गयौँ। द्वादशी परेको छ होला तिथि, एकादशी बेलुका 12 बजी यतै खसेका हुन् नि त।
एकादशी नै।
मैले कति कुरो एका राखेको छु त।
अनि त्यो हामी मामाखेबाट खेबाङ बसाइ जाँदाखेरि को घटना चाहिँ हजुर थाहा छ?
एकादशी बसाइँ जाँदा चाहिँ अब त्यहाँ अलिकति घटना
अब सुन्नु ल, रुनुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल।
ल्याउनु पर्यो, त्यहाँ बस्न नहुने भयो, जेठा नानीको इष्ट थियो। अब त्यो दिनै पछि घरमा आएपछि तपाईँकी आमाले डराइन्, दाजु दिनै पछि आउँछ, अब त्यो के गर्नु, उहाँ फटा भनेपछि अनि मैले भने बेलुका बेलुका चाहिँ म रुङ्छु तिम्रो घर, तिमी हाम्रामा आऊ, अनि तिमी यी खाना बनाउनु, यी खानु, बेलुका गएर अनि म चाहिँ तिमीहरू कहाँ गएर एक वर्ष जति चाहिँ बुढाहरू त्यता सुत्थेँ, मजेरीमा गुन्द्री हालेर म सुतेँ। तिम्रो आमा चाहिँ हाम्रामा आएर सुत्ने, हाम्रैमा आएर खाने गरेपछि अनि खेबाङ चाहिँ तिमीलाई पुर्याउन लानुपर्ने भयो, तिमी साना थियौ बोक्नुपर्ने, अरू हिँड्ने थिए, तिमीलाई चाहिँ मैले बोकेँ, मैले तर बलियो थिएँ, तिमी अलि मोटा थियौ, तिम्रो नाम मुठी हो, सानै
मुठी,
मुठीलाई मैले बोकाएर
सानामा मनोज गजुरेलको नाम मुठी रहेछ है।
लुङटुङको सापको डाँडा घरमा पुर्याएर माइतीलाई जिम्मा लाएर भोलिपल्ट म आएँ। त्यहाँदेखि उता कुरा चाहिँ म त्यति जान्दिनँ, तिमीलाई पुर्याउने चाहिँ अनि तिमीलाई बोक्ने चाहिँ मै हो।
म ढोग्न आएको तपाईँलाई।
ल ल ल, तिमीलाई बोक्ने चाहिँ। अनि उहाँ पुर्याएर आएपछि अनि हामीलाई पनि ढुक्क भयो।
साथीहरू है, मान्छेको कहानी कस्तो कस्तो हुन्छ क्या होइन। जस्तै भए पनि अब मनोज गजुरेलले आफ्नो बुवालाई देख्नु भएन, देख्नुभयो, चिन्नु भएन। अनि उहाँ गजुरेल सरलाई चाहिँ उहाँ बालाई चाहिँ स्याहार सुसार गर्नुभएको छ, बोकेर मामालाई पुर्याउनु भएको। त्यो त्यस्तै उहाँलाई आफ्नै बुवा जस्तो लाग्यो होला अनि रुनुभयो है। धन्यवाद सबैजनालाई। मेरो पनि आँसु खस्न अघि खसेको थियो, अहिले पनि खस्ला खस्ला जस्तो भयो, सरी। सबैजनालाई फेरि पनि धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। हजुरहरूलाई म यस्तै रमाइलो मिठा भिडियोहरू लिएर आउने गर्दछु। हजुरहरूले यति माया दिनुभएको छ, अझै माया गर्दै जानु होला। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगैमा आउने अल नोटिफिकेसनको बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ल बाई बाई, see you.